र हाम्रो नित्यान्त 12वटा राशि आफ्नो व्यक्तिगत रूपमा कस्तो रहनेछ त्यसको लागि मैले जानकारी दिनेछु। र लागौँ आजको पञ्चाङ्गतर्फ। 2075 साल चैत्र महिनाको 1 गते र आज शुक्रबार र फाल्गुन शुक्ल पक्षको नवमी तिथि रहेको छ। आराधना नक्षत्र, आयुष्मान योग, बालवकरण र आनन्दादि योगमा पद्म योग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 29 घडी 48 पोला, सूर्योदय बिहान 6 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 11 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। र म आज तपाईँहरू समक्ष यस चैत्र महिनाको शुभाशुभ राशिफलहरूलाई लिएर उपस्थित भइसकेको छु र सम्पूर्णहरूमा, सम्पूर्ण विश्व सम्प्रदायमा यो महिना हाम्रो लागि सुखद रहोस्। हामी सबैसँग यही कामनाका साथ हाम्रो कालिका मिडिया, यस ज्योतिष विज्ञान कार्यक्रम र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णहरूमा मङ्गल कामना गर्दै म यस महिनाको शुभाशुभ राशिफलतर्फ लाग्न पुगिरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशि नै तपाईहरुको लागि यो महिना निकै फलदायी र शुभकारक रहनेछ। तपाईको राशिको स्वामी मङ्गल स्वगृही रहेर लग्नमा रहिरहेका हुनाले मङ्गल ग्रहको सेनाधिपति भएको हुनाले आफ्ना सामर्थ्यका कार्यहरू पुरा हुनेछन्। बौद्धिक दक्षतामा निपुणता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक सुख सन्तोष र समृद्धि पनि तपाईलाई प्राप्त रहनेछ। वाणी स्थानको मालिक शुक्र, स्वर्णादि धातु क्रय विक्रयश्च रत्नानि कोशोपि च सङ्ग्रहश्च एतत् समस्त परिचिन्तनीयं धनाभिधाने भवने सुदुवी भनिन्छ। वाणी स्थानको मालिक शुक्र एकादश स्थानमा भएको हुनाले बुधको साथमा तपाईका बौद्धिक दक्षतामा, आर्थिक, सामाजिक र आफ्नो मित्रजन र कुटुम्बहरूबाट पनि तपाईलाई निकै सहयोग र सेवा प्राप्त रहनेछ। वाणीमा शुद्धता र पवित्रताका कारण तपाईका अघिल्ला महिना भएका कार्यहरू सहज रूपमा सम्पन्न रहनेछन् र आर्थिक समुचित लाभ पनि रहनेछ। पराक्रम स्थानमा राहु रहिरहेको हुनाले तेस्रो स्थानमा राहुले आफ्नो प्रगति, क्षमता र आफ्नो राजकाजमा पनि निकै राम्रो सहयोग पुर्याउनेछन्। मित्र स्थानको मालिक चन्द्रमा रहेको हुनाले तपाईका कार्य दक्षतामा अगाडि पुग्न सक्ने, बौद्धिक कार्य सुधार बन्ने, मित्रको सहयोग, घर जग्गा भूमि सम्बन्धी आर्थिक लाभहरूको अवस्था पनि प्राप्त गर्न सक्नुहुनेछ। तर बौद्धिक दक्षतामा भने विद्यास्थानको मालिक शुक्र व्ययस रहेको हुनाले थोरै आँखा सम्बन्धी समस्याहरू पनि बन्न सक्छन् अनि विद्यामा थोरै ढिला सुस्ती र केही मेहनत र लगानी गर्नुपर्ने समय रहिरहेको छ र पुत्र सन्तानको लागि पनि थोरै लगानीको अवस्था देखा पर्न सक्नेछ। अनि शत्रुस्थानको वृद्धि, शत्रु वृद्धि गर्दै गर्दा आफ्नो विजय प्राप्त रहनेछ। आफ्नो मित्र र पारिवारिक सुख सन्तोषका कारण तपाईका कार्यहरू सहज रूपमा अगाडि बढ्नेछन्। आर्थिक, सामाजिक र राजनीतिक कार्यमा पनि तपाईँ सबल बन्न सक्नुहुनेछ। पत्नी स्थान र पति स्थानको मालिक शुक्र एकादश स्थानमा रहेको हुनाले सौक्रायम गीतरति प्रमोद सुरवीर द्रव्यान्न पानाम्बर भनिन्छ। आफ्नो पति पत्नीमा सौहार्दता, पराक्रम र यात्रामा सहजता, आर्थिक समुचित लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। र अनि आयुर्दाको मालिक मङ्गल लग्नमा रहिरहेको हुनाले स्वास्थ्यमा निकै तीव्र गतिमा तपाईँ स्वास्थ्यबाट पनि आनन्दित र आह्लादित बन्न सक्नुहुनेछ। मौलिक कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक स्थानको मालिक, धर्मस्थानको मालिक बृहस्पति स्वगृही रहेको हुनाले धार्मिक कृत्यहरूद्वारा सम्मानित बन्नुहुनेछ, पराक्रम बढ्नेछ। र तपाईको दशम स्थानको मालिक शनिश्चर धर्मस्थानमा रहेको हुनाले धर्म कर्म दिने तारा बन्योन्य असर संस्थितौ राजयोगाविधियुक्तो विख्यातो विजयी भवेत्। र धर्म कर्मस्थानको मालिक धर्मस्थानमा रहेको हुनाले तपाईका राजकाज, धार्मिक प्रवृत्तिहरू र मित्र र मातापिताको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। लाभ र आम्दानीहरू तीव्र गतिमा रहनेछन्। आँखा र टाउको सम्बन्धी समस्यामा थोरै लगानी हुन सक्छ। कार्यमा आफ्नो इष्ट देवताको पूजनपूर्वक कार्य गर्नु राम्रो रहनेछ। र मेष राशिको लागि समग्रमा चैत्र महिना निकै शुभकारक रहेको छ र तपाईको धारण गर्ने वस्त्रहरू रातो नै शुभकारक रहेको छ भने पहेँलो र सेतो पनि धारण गर्न सक्नुहुनेछ। यो रह्यो मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि तपाईका लग्नाधिपति दशमेश रहेका छन्। राजकाज र जागिरमा पदोन्नति र बढुवा रहनेछ। बौद्धिक दक्षतामा पनि वृद्धि भएर जानेछ। आफ्नो धैर्यताका कारण कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्। वाणीमा भने कतै अनर्थ लाग्न सक्छ कि वाणी स्थानमा गएर राहु रहेको छ र धनको अनावश्यक ठाउँमा विचार नपुग्दा खर्चहरू हुन सक्छन्, त्यसमा विचार गर्नु शुभ रहनेछ। पराक्रम स्थानमा चन्द्रमा रहेको हुनाले दाजुभाइ दिदीबहिनीहरूबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। मित्रको सहयोग पनि एकादश स्थानको सूर्य चतुर्थ स्थानको सूर्य एकादश स्थानमा रहेको हुनाले लाभ र विजय प्राप्त गर्न सक्नुहुनेछ। र विद्या स्थानको मालिक बुध र पुत्र स्थानको मालिक पनि बुध रहेको हुनाले र दशमस्थ रहेको हुनाले आफ्नो राजकाज, सामाजिक कार्यहरू र बौद्धिक दक्षतामा वृद्धि भएर अगाडि बढ्न सक्नेछ। अनि गएर तपाईँको शत्रुहरूबाट आफूलाई कुनै समस्याहरू उल्झनहरू आउँदा पनि त्यसमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। पति पत्नीको स्थानको मालिक व्यय रहेको हुनाले पत्नीको स्वास्थ्यमा र पतिको स्वास्थ्यमा केही लगानी गर्न पर्ने जस्तो समय रहेको छ। आफ्नो इष्ट देवता र विघ्नहर्ता गणेशको पुष्पाञ्जलीका साथ कार्यलाई जोड दिनु शुभ रहनेछ। र आयुर्दाको मालिक बृहस्पति स्वगृही नै रहिरहेको हुनाले आयुले पनि स्वास्थ्यले पनि साथ दिनेछ। धर्म कर्ममा पनि आफ्नो रुचि र अभिलाषाहरू बढ्नेछन्। जागिरमा पदोन्नति र बढुवा रहनेछ। आम्दानीका मार्गहरू सबल रहनेछन्। व्यय मङ्गलका कारण थोरै सामाजिक अपवादहरू र आफ्नो रति शक्तिमा आफू सावधान रहनु शुभ रहनेछ। समग्रमा वृष राशिको लागि महिना शुभकारक देखिएको छ। त्यसै गरी मिथुन राशि। मिथुन राशि हुने तपाईँहरूको लागि लग्नमा तपाईँको लग्नमा गएर सूर्य सिद्धान्त त राहु रहिरहेका छन्। राहुले आफ्ना कार्यहरूलाई अवरोध गराउने, मनमा तनाव र उतार चढावहरू दिने र बुद्धि र विवेकमा शून्यतामा परिणत गरिदिने अवस्था प्राप्त रहनेछ, जसको लागि तपाईँले आफ्नो इष्टदेवता र शिवजीको पूजन गरेर कार्य साधना र साधक बनेर कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। वाणी स्थानको मालिक चन्द्रमा, वाणी स्थानमा चन्द्रमा रहेको हुनाले तपाईँको वाणीमा धैर्यता, शान्ति र धन आगमनलाई पनि केही शुभ पक्ष र सबल पक्ष रहेको छ। दाजुभाइहरूबाट पनि सहयोग र सेवा प्राप्त रहनेछ। मित्र स्थानको मालिक भाग्य स्थानमा रहेको हुनाले मित्रबाट तपाईँलाई भाग्योदय रहनेछ। विद्यास्थानको मालिक शुक्र नवम स्थानमा रहेको हुनाले धार्मिक प्रवृत्तिका कार्यहरू, आफ्नो सामाजिक र आफ्नो पारिवारिक र आफ्नो जुन परम्परागत सिद्धान्तबाट हजुर तपाईँहरूको अगाडि बढ्न सक्ने अवस्थामा प्राप्त रहनेछ र शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। मङ्गल एकादश स्थानमा रहेको छ र पति पत्नीमा भने प्रेम र सम्मान पूर्ण पूर्ण तरिकाबाट अगाडि बढ्नुहुनेछ। र आयुर्दाको मालिक शनि रहेको हुनाले आयुर्दालाई पनि केही शुभकारक देखिएको छ। धर्म धार्मिक प्रवृत्तिहरूमा सरिक रहन सक्नुहुनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ दशमस्थ सूर्यका कारण। र एकादश स्थानको मङ्गलले एकादश ग्रह सर्वे राज्य लाभ फलप्रदा सुग्री मङ्गल एकादश रहेको हुनाले जागिरमा तपाईँको बुद्धि र विवेक पुर्याउनु भयो र आफ्नो आचरणलाई सच्याउनु भयो भने तपाईँको जागिरमा पदोन्नति र बढुवा रहनेछ। बौद्धिक दक्षताको वृद्धि रहनेछ र खर्चका घरहरूलाई नियन्त्रण रहनेछ। समग्रमा मिथुन राशिको लागि पनि यो महिना शुभकारक र सबल नै रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरूको लागि चन्द्रमा राशिमै भ्रमण रहनेछन् र तपाईँको सूर्य धर्मस्थानमा रहेको छ। मनमा थोरै तापमान बढे तापनि धार्मिक कृत्यहरूमा सहभागी रहने अवस्था प्राप्त रहनेछ। वाणीमा पनि धैर्यता र शान्ति प्राप्त गर्न सक्नुहुनेछ। पराक्रम स्थानको मालिक गएर सप्तमस्थ अष्टमस्थ रहेको हुनाले पराक्रममा केही असहजता रहनेछ। दाजुभाइहरूबीच थोरै खटपटको समस्या पनि प्राप्त हुन सक्छ। मित्रहरूको विश्वास गर्दा आफूलाई धोकामा परिणत हुन सक्छ। कार्यमा धैर्यताका साथ गर्नु शुभ रहनेछ। र विद्यास्थानको मालिक दशमस्थ रहेको हुनाले बौद्धिक दक्षता निकै उचाइमा र शिखरमा पुग्नेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। र पत्नी स्थानको मालिक शनिश्चर षष्ठमस्थ रहेको हुनाले र षष्ठमस्थ त्रिकोणात्मक सम्बन्धमा बलवान रहे तापनि थोरै पत्नीको स्वास्थ्य र बुद्धिमा थोरै उथलपुथल बढ्न सक्ने र तनावहरू पनि बढ्न सक्ने अवस्था रहेको छ। आयुर्दाको लागि आफूले थोरै ध्यान र आहार विहारमा ध्यान दिनुपर्ने अवस्था र महिना रहेको छ। र धार्मिक प्रवृत्तिहरूमा पनि तपाईँ सरिक रहन सक्नुहुनेछ। जागिर र आफ्नो राजकाजबाट पनि तपाईँ सबल पक्ष रहेको छ। र आम्दानीका मार्गहरूमा धेरै मेहनत र यत्न गर्नुपर्ने महिना रहेको हुनाले र आफ्नो आँखा र टाउको सम्बन्धी समस्याले व्यस्त राहुका कारण परिवारको स्वास्थ्यको लागि लगानी बढ्न सक्छ। र समग्रमा कर्कट राशिको लागि महिना मध्यम खालको रहेको छ। आफ्नो इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक र आफ्नो पोसाकहरू लगाउँदै गर्दा तपाईको सेतो शुभ रहेको छ र यो मीन बृहस्पतिको महिना रहेको हुनाले पहेँलो लगाउनु उत्तम रहनेछ। सिंह राशि। सिंह राशि हुने तपाईहरूको लागि तपाईको अष्टमस्थ सूर्य रहेका छन्। कार्यहरूको गति बढ्दै जाँदा परिणाम अन्ततोगत्वा बिग्रन पनि सक्छ। धैर्यताका साथ आफ्नो राशि स्वामी मालिक अष्टमस्थ रहेका हुनाले स्वास्थ्यमा समस्या जस्तो अनि आफ्नो लगानीले सही मार्ग अवलम्बन नगर्ने र मित्रहरूमा आफू सावधानीपूर्वक गर्नुपर्ने महिना रहेको छ। र वाणी स्थानको मालिक बुध हो, पराक्रम स्थानमा रहेको छ। आफ्नो पति वा पत्नीको सहयोग र अगाडि पति पत्नीलाई लगाएर कार्य गर्दा कम सिंह राशि हुनेहरूले आफ्नो पत्नी स्थानबाट र पति स्थानबाट सेवा राम्रो पाउन सक्नुहुनेछ। उहाँहरूको लगानीबाट तपाईँको सही मूल्य प्राप्त रहनेछ अनि विद्याबाट पनि तपाईँको मार्गमा स्वावलम्बी तरिकाले अगाडि बढ्न सक्नुहुनेछ र सबल रहनेछ। आयुर्दामा सूर्य रहेको हुनाले थोरै तापमान, अग्नि र बिजुली सम्बन्धी, करेन्ट सम्बन्धी उभा समस्याहरूमा सावधानी अपनाउनु शुभ रहनेछ। धार्मिक कृत्यहरूमा सरिक रहने शुभ अवसर पनि प्राप्त रहनेछ भने जागिरमा तपाईँको पदोन्नति र बढुवा रहनेछ। र एकादश राहु मिथुनको राहु रहेको हुनाले राहुले आफ्नो पदोन्नति, मान सम्मान र विजयलाई प्राप्त गर्नेछ। खर्च स्थानमा चन्द्रमा रहेको हुनाले आँखा र टाउको सम्बन्धी समस्याको लागि केही लगानी गर्नुपर्ने समय रहेको छ र कार्य गर्दा आफ्नो इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक आरतीपूर्वक कार्य गर्नुभयो भने तपाईँको लागि यो महिना सबल रहनेछ र महिना मध्यम खालकै देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरूको लागि तपाईँका लग्नाधिपति राशिका मालिक बुध षष्ठमस्थ रहेका हुनाले मित्रहरूमा थोरै चलखेल र मित्रहरूले विश्वासघात गर्ने, शत्रु वृद्धि जस्तो अवस्था पनि बन्न सक्नेछ र त्यसमाथि भने आफ्नो विजय प्राप्त रहनेछ। र बाढी स्थानको मालिक शुक्र पनि षष्ठमेश रहेको हुनाले बोल्दा थोरै विवेकपूर्ण र आफ्नो वैचारिक तर्कहरूलाई लिएर मात्रै कार्यमा अगाडि राम्रो बढ्नु राम्रो रहनेछ कि आफ्नो बाणीको अनर्थ लाग्न सक्छ। दाजुभाइको घरको मालिक पराक्रम स्थानको मालिक मङ्गल अष्टमस्थ रहेको हुनाले आफ्नो दाजुभाइहरूबाट र पराक्रममा थोरै समस्याहरू आउन सक्छन्। वाहनयान र पशु चौपाई र आफूले गरिने व्यापारहरूबाट पनि आफूलाई थोरै खर्चका घरहरूको वृद्धि बन्न सक्ने योग रहिरहेको छ भने मित्रबाट भने तपाईँको आर्थिक समुचित लाभ, घर जग्गा भूमिबाट केही आम्दानीहरू स्थिर रूपमा रहनेछन्। र विद्यास्थानको मालिक शनि सुखपूर्ण तरिकाबाट विद्यालाई आर्जन गर्न सक्नुहुनेछ। तपाईँको यो महिनाको सबल पक्ष भनेको विद्या रहेको छ र बौद्धिक दक्षतामा र आफ्नो वाणी र विद्याबाट तपाईँ सबल बन्न सक्नुहुनेछ। मित्रहरूले त्यति साथ नदिन सक्लान् र पत्नी स्थानको मालिक बृहस्पति भएको हुनाले पत्नीबाट र पतिबाट सहयोग र सेवा आफूलाई सहज रूपमा अवतरित रहनेछ। आयुर्दामाको मालिक मङ्गल सोग्री रहे तापनि आफ्नो स्वास्थ्यमा मनमा थोरै तनावहरू उत्पन्न हुन सक्छन्। आफूले यो आगो र तातो चिजहरूबाट जोगिनु शुभ रहनेछ। र धर्मस्थानको मालिक शुक्र थोरै धार्मिक प्रवृत्तिहरूमा अगाडि बढ्नु राम्रो नै छ। धार्मिक प्रवृत्तिमा मन नजान सक्छ, त्यो शुक्रको प्रभाव रहिरहेको छ। र दशमस्थ राहुका कारण जागिरमा जोगिनु पर्ने अवस्था रहेको छ। कतै अपवादहरू जागिर गर्दै हुनुहुन्छ भने कतै सामाजिक मूल्य मान्यताहरूमा खलल पनि बन्न सक्छ। दशमस्थ राहुले अनावश्यक मिथ्या आरोपहरू पनि प्राप्त हुन सक्छन्। त्यसमा जागिरमा हुनेहरूले निकै धैर्यता र संयमी अपनाउनु शुभ रहनेछ। र एकादश स्थानको चन्द्रमा रहेको हुनाले आम्दानी व्यापार बिजनेसबाट तपाईँलाई शुभ रहनेछ भने व्यय स्थानको मालिक सूर्य पराक्रम स्थानमा रहेको हुनाले खर्चका घरहरूलाई आफ्नो भार्या पक्षबाट पति पत्नीबाट रक्षा रहनेछ। कार्य गर्दा आफ्नो इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। महिना मध्यम खालको देखिन्छ। र यो तुला राशि। तुला राशि हुने तपाईँहरूको लागि तपाईँका राशिका मालिक विद्यास्थानमा रहेका छन्। सौक्रायम गीतरति प्रमोद सुरवीर द्रव्यान्न पानाम्बर त्रिरत्न दुति मन्मथोपकरण ज्ञानी इष्ट मित्र आगम भनिन्छ। शुक्र तपाईँको राशिका मालिक र लग्नका मालिक शुक्र विद्यास्थानमा रहेका हुनाले बौद्धिक दक्षतामा मानार्थ समुदायिनी धन सम्पत्ति र आर्थिक सेवा क्षेत्रमा तपाईँ सम्मानित बन्न सक्नुहुनेछ। बुद्धि, जुक्ति र आफ्ना युक्तिहरू सबल रहनेछन्। मित्रको सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। वाणी स्थानको मालिक पराक्रम स्थानमा रहेको हुनाले तपाईको वाणीको सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक र साहसिक कार्यहरूमा सबलता र साहसिक निर्णयहरू गर्न सक्नुहुनेछ। पराक्रम स्थानमा गएर बृहस्पति, केतु र शनि रहेका हुनाले सहोदराणाम अथ किम कराणाम पराक्रमाणाम उपजीवनाम च भनिन्छ। पराक्रमको वृद्धि, दाजुभाइको सहयोग र सेवा, मनमा धैर्यता र शान्ति प्राप्त गर्न सक्नुहुनेछ। मित्र स्थानको मालिक पनि पराक्रम स्थानमै रहेको हुनाले मित्रहरूले पनि तपाईलाई सही मार्ग अवलम्बन गर्नेछन् र मित्रको सही सहयोग पनि सबल रहनेछ। र विद्यास्थानको मालिक शनि पराक्रम स्थानमै रहेको र आफ्नो घरलाई देखिरहेको हुनाले विद्या पनि तपाईको सबल पक्षमा रहिरहेको छ। र षष्ठमा सूर्यका कारण तपाईका साहसिक कार्यहरू बन्नेछन्। सप्तमस्थ मङ्गलले आफ्नो भार्यामा पनि निकै राम्रो नै छ, तर आफू एउटा सावधानी, पति पत्नीमा अनावश्यक प्रेम प्रस्तावहरू आउन सक्छन्, त्यसमा सावधानी रहनु शुभ रहनेछ। र आयुर्दाको मालिक शुक्र विद्यास्थानमा रहेको हुनाले आयुलाई पनि कुनै समस्याहरू रहने छैनन्। थोरै ठन्डी सम्बन्धी र निमोनिया जस्ता प्रवृत्तिहरू बढ्न सक्छन्, जसको लागि आफ्नो ग्रह शान्ति र चिकित्सा विद्याद्वारा अगाडि बढ्न शुभ रहनेछ। र धर्मस्थानमा राहु रहेको हुनाले र मित्र घरमा रहेको हुनाले धार्मिक क्रियामा सहभागी र सरिक बन्न सक्ने अवस्था प्राप्त गर्न सक्नुहुनेछ। दशमस्थ चन्द्रमाका कारण तपाईको राजकाज र सम्मान प्राप्त हुनेछ। र एकादश सूर्य गएर षष्ठमा रहे तापनि तपाईको एकादश ग्रह सर्वे राज्य लाभ फलप्रदा भनिन्छ, त्यसले राम्रो सुफल दिनेछ। व्ययस्थ बुध गएर विद्यास्थानमा रहेका हुनाले विद्यालाई सबल र सुदृढ हुने अवसर प्राप्त रहनेछ। समग्रमा तुला राशिको लागि यो महिना फलीभूत र सबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि नै तपाईहरुको लागि स्वगृही मङ्गल षष्ठमस्थ रहेको छ। मित्रहरूले तपाईलाई समस्या पार्न सक्छन् र शत्रुको वृद्धि बन्न सक्छ, तर आफ्नो साहसका कारण कार्यहरू र परिणाम भने अन्ततोगत्वा सफल बन्न सक्नेछ। यत्न गर्नुपर्ने अवस्था जुट्नेछ। वाणी स्थानमा बृहस्पति स्वगृही रहेको हुनाले शनि र केतु रहे तापनि त्यो वाणीलाई निकै राम्रो तरिकाले सबल पक्ष रहेको छ र दाजुभाइको सहयोग र सेवा पनि प्राप्ति रहनेछ। मित्रहरूको सहयोगका कारण तपाईका कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन् र विद्यामा सूर्य रहेको हुनाले बौद्धिक दक्षता र विद्याबाट आर्जित सम्पत्ति र विद्याका कारणले तपाईँ देश विदेश यात्रा गर्न पनि सक्नुहुनेछ र आफ्नो बौद्धिक र यात्राको समय सबल रहेको छ र तपाईको लगानीले सही मूल्य प्राप्त गर्नेछ। र षष्ठमा मङ्गल स्वगृही रहेको हुनाले मित्रहरूले कतै तनाव र चञ्चलता, अस्थिरता र शत्रु जस्तो प्रवृत्ति गर्दा पनि त्यसमाथि हाम्रो विजय प्राप्त रहनेछ। आफ्नो इष्टदेवता विघ्नहर्ता गणेशजीको पूजा अर्चना गर्न शुभ रहनेछ र आफ्नो पत्नी स्थानको मालिक शुक्र रहेको हुनाले पति पत्नीबाट तपाईलाई सुख र समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यले त्यति साथ नदिन सक्छ। स्वास्थ्यको लागि लगानी हुन सक्छ। आफ्नो वात पित्त सम्बन्धी समस्याहरू वृद्धि हुन सक्छन् र यात्रामा आफ्नो साधनमा सावधानी अपनाउनु तपाईको लागि शुभ रहनेछ। र भाग्योदयको दिन भनिरहनेछ। यत्न र मेहनतका कारण तपाईका अवरोधमा रहेका कार्यहरू सहज रूपमा अगाडि बढ्नेछन् र जागिरमा पनि पदोन्नति र बढुवा रहनेछ। जागिरको तपाईको प्रशंसक मित्रजनहरू दाहिना रहनेछन् र राज्य पक्षबाट पनि तपाईलाई सहयोग रहनेछ। र एकाध लाभस्थानको मालिक बुध मित्र स्थानमा रहेको हुनाले मित्रबाट आम्दानीका मार्गहरू वृद्धि भएर जानेछन् र व्यय शुक्र चतुर्थेश मित्र स्थानमा रहेको हुनाले खर्चका घरहरूलाई कन्ट्रोल र नियन्त्रण गर्न सक्ने अवस्था प्राप्त रहेको छ। समग्रमा महिना मध्यम खालको रहेछ, कार्य रहेको छ। कार्य गर्दा आफ्नो इष्टदेवता र आफ्नो कुलदेवताको पूजनपूर्वक कार्य गर्दा तपाईँ सबल तरिकाबाट अवतरित रहन सक्नुहुनेछ। धनु राशि। धनु राशि नै तपाईको लागि तपाईका राशिका मालिक बृहस्पति स्वगृही रहेका छन् र यो महिनामा तपाईको राशिमै भ्रमण गर्नेछन् बृहस्पति। महिना मध्यम खालको रहेको छ। विचार गरेर कार्य गर्नुभयो भने तपाईँ सबल र सफल व्यक्तित्व बन्न सक्नुहुनेछ। त्यसमा राशिमा तपाईको शनि र केतु रहे तापनि मध्ये साढे साती शनिको प्रभाव रहे तापनि आफ्नो वाक्चातुर्यताका कारण तपाईका कार्यहरूलाई सहज रूपमा अगाडि बढाउन सक्ने सबल अवस्था प्राप्त रहनेछ। र वाणी स्थानको मालिक शनि सौरी प्राप्त खरोष्ठ पञ्चमैसी वृदाङ्गना बाप्ते श्रेणी ग्राम पुखाधिकार जनिता पूजा कुदान्यागम आफ्नो वाणी प्रेम क्षेत्र अनि मित्र र सामाजिक सेवा क्षेत्र र गाउँ अधिकार राजकाज क्षेत्रमा तपाईँ सम्मानित बन्न सक्नुहुनेछ। त्यो अवस्था शनिदेवले प्रदान गरिरहेका छन्।
अनि पराक्रम स्थानमा गएर बुध र शुक्र रहेको हुनाले सहोदराणाम मथ किमकराणाम पराक्रमाणाम उपजीवनाम च भनिन्छ। आफ्नो पराक्रमलाई र धार्मिक क्षेत्रलाई अनि आर्थिक क्षेत्रलाई र व्यापारिक क्षेत्रबाट तपाईँ सम्मानित बन्न सक्नुहुनेछ। चतुर्थ मित्र स्थानमा सूर्य रहेको हुनाले मित्रले थोरै उद्वेग र तनावहरू दिन सक्छन्, त्यसमा धैर्यता गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। र विद्यास्थानमा मङ्गल स्वगृही रहेको हुनाले तपाईँको बौद्धिक दक्षता र विद्याबाट आगमन हुने सम्पत्तिहरू र तपाईँको वाणीको पनि सही मूल्य प्राप्त गर्न सक्ने, विद्यामा प्रगतिशील तरिकाबाट अगाडि बढ्ने अवस्था धनु राशिको रहेको छ। र आफ्नो पत्नीको स्वास्थ्यको लागि पनि केही रुपियाँहरू खर्च हुन सक्छन्। यात्रा गर्दा धैर्यताका साथ र विचारपूर्ण तरिकाले यात्रा गर्नु शुभ रहनेछ। समग्रमा धनु राशिको लागि यो महिना शुभकारक रहेको छ र तपाईँको उत्तम रङ रहेको छ पहेँलो। पहेँलो र सेतो रङ तपाईँले प्रयोग गर्नु र आफ्नो इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नुभयो भने तपाईँको सम्पूर्ण महिना शुभ र फलीभूत रहनेछ। मकर राशि। मकर राशि नै तपाईँहरूको लागि लग्नाधिपति र तपाईँका राशिका स्वामी व्ययस रहेका छन्। अनावश्यकका समस्याहरू उत्पन्न हुन सक्छन्। आफूले नगरेका कार्यहरूको जिम्मा आफूले लिन पर्ने जस्तो अवस्था पनि प्राप्त हुन सक्छ र अनावश्यकको यात्रा बढ्न सक्छ। यात्रा गर्दा धैर्यताका साथ र विचारपूर्ण तरिकाले गर्नु शुभ रहनेछ। आफ्नो वाणी स्थानमा बुध र शुक्र रहेका हुनाले बौद्धम दौत गुरुम सूर्यदम द्विजनम विद्यात प्रशंसा यसो भनिन्छ। वाणीलाई भने तपाईँको सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मनमा धैर्यता र साहसका र साहसिक निर्णयका पक्षहरू प्रबल र सबल रहेका छन्। अनि गएर तपाईँको पराक्रम स्थानमा सूर्य रहेको हुनाले रवि तृतीय भृगुनन्दन सुखे बुधो द्वितीय यदि पञ्चमे गुरु, तपाईँको तेस्रोमा सूर्य, बुध र शुक्र दोस्रोमा रहेको हुनाले साहस र आफ्नो साहसिक पक्षहरूलाई सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरूबाट पनि केही सहयोग र सेवा सामान्य रहनेछ। कार्य गर्दा धैर्यतापूर्ण गर्नु शुभ रहनेछ। र विद्याबाट भने तपाईँको राम्रो सबल पक्ष रहेको छ। विद्यामा लगानी गरिएका विषयहरूले तपाईँको आर्थिक समुचित लाभ रहनेछ। विद्या सम्बन्धी क्षेत्रमा आफ्नो सेयर लगानी गर्नुभयो भने पनि त्यसले आम्दानीको वृद्धि दिनेछ। र मित्रसँग मित्रता गर्दा बुद्धिमानी तरिका र धैर्यता अपनाउनु नै शुभ रहनेछ। पत्नी स्थानको मालिक चन्द्रमा रहेको हुनाले पत्नी र पतिमा सौहार्द, प्रेम र स्वास्थ्यमा भने शुभकारक रहेको छ। यात्रा गर्दा विचारपूर्ण तरिकाले यात्रा गर्नुपर्ने रहेको समय छ। र धार्मिक स्थानको मालिक धार्मिक स्थलहरूमा तपाईँ घुमफिर या चाहिँ यात्राहरू रहनेछन्, ऐतिहासिक कार्यहरू बन्नेछन् र बौद्धिक वाणीहरू र बौद्धिक दक्षतामा केही महिनाको मध्यम भागबाट सबल बनेर जानेछ। र राजकाजको मालिक शुक्र रहेको हुनाले जागिरमा भने तपाईँको धैर्यता र शालीनताको कदर रहनेछ। आम्दानीका मार्गहरूमा केही प्रबल रहनेछन् र यो मकर राशिको लागि यो महिना मध्यम खालको रहेको छ। कार्य गर्दा आफ्नो इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गरेर कार्यलाई थालनी गर्नु शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि नै तपाईँहरूको लागि निकै सबल र फलीभूत महिना रहेको छ। तपाईँका कार्यहरू, तपाईँका वाणी दक्षताहरू र तपाईँको आर्थिक, सामाजिक र राजनैतिक सबै पक्षहरू सबल रहेको महिना छ। तपाईँको वाणीको सही अर्थ लाग्नेछ। मनमा आनन्दता, रतिशक्तिको वृद्धि रहनेछ र आर्थिक लगानीमा पनि सही मार्गहरू प्राप्त रहने शुभ अवस्था प्राप्त रहनेछ। र तपाईँको आर्थिक र वाणीमा निकै राम्रो तरिकाबाट अगाडि बढ्न सक्ने, आम्दानीका घरहरूको वृद्धि रहने, पराक्रम दाजुभाइको सहयोग र सेवा र आर्थिक वाणिज्यको समुचित लाभ देखिन्छ। मित्रहरूले पनि सहयोग दिनेछन् र विद्यामा भने थोरै ढिला र सुस्ती हुनेछ। विद्यामा अवरोध भयो भन्दैमा तपाईँ हरेस नखानु कि विद्यामा राहु रहिरहेको हुनाले शिवजीकै पूजन गर्नु शुभ रहनेछ। र शत्रुहरूमा थोरै चलखेल, मित्रहरूले थोरै चलखेल गर्नेछन्। आफ्नो आर्थिक उन्नति र समृद्धि वृद्धि रहनेछ। पति पत्नीमा सबलता र सफल र धार्मिक प्रवृत्तिको वृद्धि भएर जानेछ। स्वास्थ्य सम्बन्धी कार्यहरूमा पनि सुधार भएर आउनेछ र धार्मिक स्थलहरू र ऐतिहासिक पृष्ठभूमिका कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ। जागिरमा पदोन्नति, बढुवा र यथाक्रममा निरन्तरतामा चलिरहनेछ भने एकादश स्थानमा तपाईँको बृहस्पति स्वगृही, केतु र शनि रहेको हुनाले एकादश ग्रह सर्वे राज्य लाभ फल प्रदा भनिन्छ। आफ्ना कार्यहरूमा जागिरमा स्थायी जागिरहरूमा थायी हुने समय प्राप्त हुनेछ। आर्थिक लगानीले सही मूल्य प्राप्त रहनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ र व्यय शनि हो र शनि गएर एकादश स्थानमा रहेको हुनाले खर्चलाई पनि केही कमान्ड र नियन्त्रण हुनेछ। आफ्नो यात्रालाई पनि सबल रहेको छ र सम्पूर्ण पक्षहरू सबल रहँदा रहँदै पनि आफ्नो बुद्धि विवेकलाई प्रयोग गर्न सकिएन भने फेरि समस्याहरू उत्पन्न हुन सक्छन् र समग्रमा कुम्भ राशिको लागि यो महिना सबल र फलीभूत रहेको छ। र रह्यो अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूको लागि राशिका मालिक बृहस्पति दशमस्थ रहेको हुनाले स्वगृही पनि रहेका छन्। दिव्यस्त्री वरकाञ्चनम वरयुतम पाण्डित्य लक्ष्मीमय शाश्वत कौतुक गीत निर्प्रसता व्यापार दीक्षा गुरु। आफ्नो साँचा सत्य पक्षहरू सबल र प्रबल रहनेछन्, मित्रको सहयोग रहनेछ, आर्थिक उन्नति र वृद्धि पनि रहनेछ। वाणी स्थानमा मङ्गल रहेको हुनाले कुटुम्बलीहरूबाट सहयोग रहनेछ, मित्रबाट पनि सहयोग प्राप्त गर्न सक्नुहुनेछ, दाजुभाइको पनि सहयोग र सेवा प्राप्ति रहनेछ र दाजुभाइ पक्षमा आफूले लगानी गर्दा विचार गर्नु व्यय शुक्र छ, कतै तिक्तता पनि बढ्न सक्नेछ। मित्रस्थानको मालिक बुध हो र बुध गएर व्यय रहेको छ। मित्रको विश्वास मानिहाल्दा आफूलाई समस्या आउन सक्छन्, विश्वासघात हुन सक्छ, माताको स्वास्थ्यको लागि आर्थिक खर्च हुन पनि सक्नेछ। र विद्यामा चन्द्रमा रहेको हुनाले चन्द्रमाले वरवाहन यानलाभ शत्रु प्रताप बलवृद्धि परम्परा छ भने चाहिँ आफ्नो विद्या बुद्धि र पराक्रमहरूमा निकै राम्रो तरिकाबाट सबल तरिकाबाट अवतरित बन्न सक्नेछ। आफ्नो शत्रुहरूमाथि विजय प्राप्त रहनेछ। पति पत्नीमा सौहार्दता रहनेछ भने आफ्नो आर्थिक र यात्रामा पनि सफलताको योग रहेको छ। अनि धार्मिक पक्ष सबल रहेको हुनाले धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। जागिरमा धैर्यता, निरन्तरता र साहसिक कार्यद्वारा अगाडि बढ्न सक्नुहुनेछ। व्यय शुक्र र बुध रहेको हुनाले आँखा र टाउको सम्बन्धी समस्या, अनावश्यक कार्यहरूमा तपाईँ बहुत बाणीलाई धैर्यतापूर्वक र बाणीलाई आफ्नो कवचमा राखेर कार्य गर्नुभयो भने समग्रमा मीन राशिको लागि महिना शुभ र फलीभूत रहेको छ। यी रहे 12 राशिहरू यो महिनाको लागि परिभ्रमण गति सूर्य सिद्धान्तमा रहेर मैले तपाईँलाई राशिफल बताइरहेको छु र सम्पूर्णहरूमा यो महिना सबल रहोस्, फलीभूत रहोस् र सम्पूर्ण विश्व सम्प्रदाय र हाम्रो राष्ट्र पनि सबल बन्न सकोस् र हामी आफू पनि सबल बन्न सकौँ, यो कामना म तपाईँहरू समक्ष नै रही। यो महिनामा शुभ कार्यहरू र शुभ दिनहरू पनि रहेका छन् र हाम्रो होली पूर्णिमा असत्यमाथि सत्यको विजयको महिना पनि दिन पनि यही होली पूर्णिमा यही चैत्र महिनामा रहेको छ। 23 गते वत्स आरम्भ रहेको छ। विरोधकृत नाम संवत्सरबाट चन्द्रमान अनुसार परिधावी नाम संवत्सरको आरम्भ रहनेछ र हामी त्यो दिनबाट नयाँ वर्षको चन्द्रमानले नयाँ वर्षको आरम्भको सुरुवात रहनेछ र चैत्राष्टमी र रामनवमी पनि यस महिनाको अन्तिम दिन 30 गते शनिबार रहेको छ र यो महिना सम्पूर्णहरूमा शुभ र सफल रहेको छ र महिना वर्षको अन्तिम महिना रहेको छ र यो महिना पनि सबल र फलीभूत रहेको छ 75 सालको लागि र हामी सम्पूर्णमा सबल र फलीभूत रहोस् भन्ने मङ्गल कामना दिँदै यस कार्यक्रमबाट म आज बिदा माग्न पुगेँ र भोलि म तपाईँहरू समक्ष तपाईँका राशि फलहरूलाई पनि लिएर आउनेछु र प्रत्यक्ष सेवाको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9845956963। म यो जानकारी दिँदै बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।